गोलाकार भित्रको हँसिया हतौडा 1555, ढल्केको छाता 1341 मत, हलो 1056 मत, लाउड स्पिकर 30 मत, ढाका टोपी 7 मत, कुखुराको भाले 9 मत, दाब सहितको खुकुरी 28 मत, 5 कुने तारा 39 मत, गोलाकारभित्र घन्टी 1288 मत, पानीको फिल्टर 15 मत, घन्टाघर 144 मत, क्रस खुकुरी 13 मत, चापाकल 13 मत, पोतेसहितको तिलरी 13 मत, पानीको जार 209 मत, खरायो 1154 मत, सूर्यमुखी फुल 130 मत, पुतली 8 मत, छत्रे टोपी 6 मत, सेल रोटीको चाङ 16 मत। धन्यवाद। प्रतिनिधि सभा प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको 7436 मत गणना गरिसकेका छौँ, जसमा गोलाकारभित्र हँसिया हतौडा 1555, ढल्केको छाता 1341, हलो 1056, लाउड स्पिकर 30, ढाका टोपी 7, कुखुराको भाले 9, दाब सहितको खुकुरी 28, 5 कुने तारा 39, गोलाकारभित्र घन्टी 1288, पानीको फिल्टर 15, घन्टाघर 144, क्रस खुकुरी 13, चापाकल 13, पोतेसहितको तिलरी 3, पानीको जार 209, खरायो 1154 मत, सूर्यमुखी फुल 130, पुतली 8 मत, छत्रे टोपी 6 र सेलरोटीको चाङले 16 मत प्राप्त गर्नुभएको छ। धन्यवाद।
तपाईँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर अध्यक्ष,
होइन, म अहिले प्रतिनिधि छु भनौँ न।
ए प्रतिनिधि पनि हुनुहुन्छ, तर पार्टीमा पनि हुनुहुन्छ नि त।
हुन्छु।
पार्टीको के हुनुहुन्छ अहिले?
म अहिले यहाँ निर्वाचन आयोगमा समन्वय गर्ने उसमा छु।
यो अहिले भोटको ट्रेन्ड कस्तो देखिन्छ दाइ, कस्तो लाग्छ तपाईँलाई?
भोटको ट्रेन्ड चाहिँ यसपालिको तपाईँहरूले पनि देखिरहनु भएको छ, मत परिणामहरू वार्ड पछिको एकदम फरक फरक खालको आइरहेको छ। लगभग नेपालभरि नै यस्तो खालको ट्रेन्ड छ यो। सायद अब राजनीतिमा पनि एउटा पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने खालको जनतामा नि सोच आएर सायद यस्तो खालको मत परिणाम आएको हुनसक्छ मेरो विचारमा, होइन? त्यसकारण यो मत यसपालिको एकदम अचम्मै लाग्दो। हामी पहिलादेखि नै जुन हेर्थ्यौँ त्यो अब सबैले हेर्नु न, त्यो कति फरक छ, त्यस्तो छ अहिले।
पहिले पहिले ठुला भनिएको पार्टीहरूको सुरुदेखि नै अग्रता हुन्थ्यो होइन?
हुन्थ्यो।
गएको स्थानीय निर्वाचनले पनि अप्रत्याशित परिणाम धरानमा आयो। अहिले यो धरानसहितको क्षेत्र नम्बर 1 छ। सुरुवाती रुझान पनि पार्टीहरूमा देखिएन, तर अहिले बिस्तारै फेरि पार्टी चाहिँ उकालो लाग्दैछ, जुन ठुलो पार्टीहरू होइन। के छ यसको सङ्केत? अब फेरि पार्टीहरूले नै जित्ला जस्तो त्यस्तो छ तपाईँलाई लाग्छ?
जुन अगाडिको जुन पहिलाका ठुला पार्टीहरू छन्, माओवादी, एमाले, काङ्ग्रेस, होइन, जुन अहिले लगभग गठबन्धनहरू भनिन्छन्, उहाँहरूमा कमी चाहिँ आउँछ। अब नयाँ पार्टीहरूले र नयाँ मान्छेहरू पनि जन्मिन्छन्।
त्यो चाहिँ समग्रतामा होला, तर यो सुनसरी 1मा चाहिँ गठबन्धनै आउला जस्तो देखिन्छ कि नयाँ
मलाई जहाँसम्म लाग्छ नयाँ अनुहार देखिन्छ यसपालि।
हो?
अहिलेसम्मको जुन यो अहिले 5 नम्बर वार्डसम्मको चाहिँ मत गन्दाखेरि केही दलहरूले अहिले अग्रता लिए पनि अरू गन्ने ठाउँहरूमा झरेका मतहरू फरक छन् अहिले, अरू अरू बुथहरू जहाँ हामीहरूले यसो हेर्न निरीक्षण गर्न जाँदाखेरि मतदानको क्रममा
हो, हजुर हजुर। भन्नाले हलो घन्टी खरायो यो तिनवटा मध्ये एउटाले जित्छ,
भन्ने एकदम उ छु म त हलोले नै जित्छ भन्ने खालको कन्फिडेन्समा छु।
तपाईँ त्यो कन्फिडेन्समा हुनुहुन्छ। जस्तो हलोको अथवा राप्रपाको पनि सङ्गठन धरानमा त त्यति बलियो होइन, होइन?
यहाँ कस्तो बुझ्नु पर्यो भने नि, तपाईँहरूले के कस्तो बुझ्नु पर्यो भने अब मेरोमा यति सङ्गठन छ, मेरो यति टोल संस्थाहरू छ भनेर पार्टीले दम्ब नगरे हुन्छ।
हजुर।
यहाँ जनताले मत हाल्ने हो, अब नभए हुन्छ।
त्यसरी ढुक्क भएर नबसै हुन्छ।
किन अब जनता सचेत भयो।
यदि त्यस्तो
48 सालदेखि तपाईँको 63 सालसम्मको जनता होइन अहिले। जनतामा राजनीतिक चेतना आइसक्यो भन्ने कुरो बुझ्नु पर्यो मत परिणामले।
यदि त्यस्तो सङ्गठनको बलमा मात्रै भोट आउने थियो भने घन्टीको त सङ्गठनै थिएन,
थिएन,
होइन?
हो आइरहेछ
गुटुटु आइरहेछ भोट। इभन राप्रपाको पनि सबै टोलमा दाइ कमिटी छ त?
लगभग लगभग भने दुई चारवटा वार्डमा छैनन्, अरूमा हामीले बनाइसकेका छौँ।
छ। ए
र पनि अब त्यस्तो खालको ऊ नभए तापनि अब यहाँ त जनताले मत हाल्ने रहेछन्, कुरो बुझ्नुभयो। मेरोमा यति सचेत भयो अब जनता।
जनता सचेत छन्। भनेपछि योचोटि अब स्थानीय निर्वाचनमा जस्तै हामी धरानबाट त्यो नयाँ अनुहार, नयाँ अप्रत्याशित नतिजा पाउँछौँ, तपाईँलाई त्यस्तो लाग्छ?
मैले त्यो सम्भावना छ। अब हुन त अब के अरे बक्सभित्र छ ब्यालेट होइन,
सम्भावना छ है। हजुर हजुर।
अब आफूले चाहिँ यो हुन्छ भन्ने त्यो चाहना राख्नु स्वाभाविक हो होइन, तर यसपालिको अप्रत्याशित नतिजा आउँछ।
हजुर है। भनेपछि दलहरूलाई यो के हो, एउटा चाहिँ जनताले तिमीहरू अब सच्याउ भनेर भनेको एउटा मेसेज हो।
त्यो पनि हो, त्यो पनि हो। त्यसकारण अब चाहे
यो के दाइ, यो के गठबन्धन हुँदा मात्रै जनतामा असन्तुष्टि अथवा कार्यकर्तामा असन्तुष्टि भएर भोट अर्कोतिर चाहिँ गएको हो कि?
होइन केही ती गठबन्धन गर्ने पार्टीहरूका कार्यकर्ताहरूमा त्यो वितृष्णा आए तापनि तर पब्लिकले अगाडिका सरकारहरूले गरेका जुन छन् कार्य यो क्रियाकलापले जनता रुष्ट भएर जनताले नयाँ अनुहार र नयाँ पार्टीहरू चाहेको मैले आकलन गरेको छु यो चाहिँ।
हजुर, हस्, thank you दाजु।
धन्यवाद।
राजेन्द्र राई, उहाँ किराँत राई आएका सुनसरी जिल्ला कमिटीको अध्यक्ष पनि हुनुहुन्छ, कार्य समितिको, र राजनीतिक रूपमा पनि सक्रिय हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसबाट अहिले उमेश थापाको प्रतिनिधि पनि हुनुहुन्छ। के छ राजेन्द्र सर, यो प्रारम्भिक हामीले मतगणना हेर्दाखेरिको यो मतलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो कस्तो छ भने नि अहिलेसम्म जति वडाबाट खसेको छ त्यसलाई हेर्दाखेरि यो भनेर भन्नु नसक्ने अवस्था छ।
हजुर।
तर पनि अब हाम्रो लोकतान्त्रिक वाम गठबन्धनको क्यान्डिडेटहरूको चाहिँ अब पिकअप लिइरहेको हुनाले र अहिले प्रदेश पनि हामी अगाडि छौँ र माथि सङ्गठन भएको हुनाले यो चुनावमा लोकतान्त्रिक वाम गठबन्धनले
हजुर। जित्छ भने तपाईँ ढुक्कै हुनुहुन्छ?
एकदम।
यो समग्र देशमा हेर्दाखेरि अलिकति अहिले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको रुझान अथवा त्यो प्रति आकर्षण मतदाताहरूमा देखियो होइन, समानुपातिकमा पनि अहिले तेस्रो स्थानमा छ। सुनसरी र धरान क्षेत्रबाट मतगणना सुरुवात गर्दाखेरि प्रारम्भिक रुझान चाहिँ फेरि त्यही पार्टीतर्फ र स्वतन्त्र उम्मेदवारतर्फ पनि देखिएको थियो। दुवै ठुला पार्टीका गठबन्धन भएको उम्मेदवारहरू निकै पछि हुनुहुन्थ्यो, यद्यपि अहिले 4-5 नम्बरको वडासम्म पुग्दाखेरि माथि उहाँहरू आउनुभयो। त्यो प्रारम्भिक रुझानको मेसेज केही हो अब पार्टीहरूलाई?
त्यो चाहिँ के हो भन्दाखेरि जब यो पहिलो भोट हाल्दैछ नि 18 वर्षदेखि माथिको र 25 वर्ष मुनिको जो चाहिँ पार्टीसँग आबद्ध छैनन्, सबैभन्दा बढी प्रतिशतको मत पनि उहाँहरूसँग छ।
हजुर।
उहाँहरूप्रति चाहिँ ठुला पार्टीहरूले व्यवस्था गरेको त्यसलाई चाहिँ त्यो समूहसँग चाहिँ नजिक भएर अपनत्व दिन नसकेको देखियो होइन।
त्यो उमेर समूहलाई।
तर जब अब त्यो युथहरूको जुन 18देखि 25 वर्षदेखि माथिको चाहिँ पार्टीप्रति आकर्षण छ होइन, त्यो हिसाबमा अहिले न्यू जेनेरेसनलाई पक्कै पनि पार्टीहरूले एउटा युथ पोलिसी बनाएर पार्टीहरू अगाडि बढ्छन्, नत्र यही हो होइन। त्यसले गर्दाखेरि देशव्यापी रूपमै भनौँ न, देशव्यापी रूपमै अहिले नयाँ चाहिँ क्रेज आउनुको कारण के भन्दा राजनीतिक व्यक्तिहरू होइन, युथ यङ्स्टर्सहरू नै हो। त्यसले यङ्स्टर्सहरूप्रति अब अलिकति ध्यान दिनुपर्ने अवस्था
दिनुपर्ने देखियो। अलिकति उनीहरूमा राजनीतिप्रतिको एक खालको वितृष्णा होइन जस्तो पनि छ। अलिकति दलहरूप्रति पनि यो के आक्रोश एक किसिमले?
होइन। त्यो ब्रिटिसमा भन्दा पनि नि अब पहिला पहिला चाहिँ के थियो भन्दाखेरि स्कुलमा कलेजमा गएर विद्यार्थी सङ्गठनहरू आफू चलायमान हुन्थ्यो होइन। अब अहिले सोभियत इलेक्सनमा भएको हुनाले त्यसको पनि असर पर्यो। सोभियत यदि इलेक्सन भएको भए पार्टीका मुभमेन्टहरू, पार्टीका चाहिँ मेनिफेस्टोहरू, पार्टीका चाहिँ उहरू सिद्धान्तहरू चलायमान हुन्थ्यो होइन, बुझ्थे, पुगिन्थ्यो।
चलायमान हुन्थ्यो, त्यो उमेर समूहमा पुगिन्थ्यो, पार्टी पुग्थ्यो भन्ने कुरो तपाईँको।
अब यो सोभियत इलेक्सनमा हुँदा पनि अलिकति युथहरू चाहिँ पोलिटिक्सले अलिक टाढा होइन भन्छ नि, त्यसले गर्दाखेरि यो असर हो।
समग्रमा देशलाई पनि सही दिशामा पार्टीहरूले चलाउन सकेन भन्ने यो खालको।
एकदम एकदम त्यो पनि हो, त्यो पनि हो। किन भन्दाखेरि पार्टीहरूले जब 48 सालदेखिको जुन एउटै रफ्तार होइन, एउटै फेस, किन भन्दाखेरि अहिले विश्व नै आमूल पोलिटिक्समा पनि नयाँ अभ्यास गर्न चाहन्छ होइन, नयाँ प्रयोग गर्न चाहन्छ होइन। अब अहिले नि लन्डनमा 7 वर्ष अगाडि मात्रै पार्टीमा आबद्ध भएको मान्छे प्रधानमन्त्री हुनुभयो होइन। भनेपछि त्यसलाई पनि हामीले अन्तर्राष्ट्रिय राजनीतिमा अहिले कसरी परिवर्तन आइरहेछ त्यो कुरालाई पनि हेर्न निकै आवश्यक देखेँ।
र पार्टीहरूले अलिकति विशेष गरी युवा पुस्तालाई ध्यान दिनु पर्यो।
एकदम एकदम हो त। मलेसिया हेर्नु न, पिता मोहम्मद महाथिर, उहाँको पार्टी हेर्नु त अवस्था होइन भन्नु न।
माथि बिजोग भयो।
त्यसले गर्दा अब हामी नेपालमा रहेका ठुला पार्टीहरूले पनि अलिकति नयाँ रणनीति बनाएर युथ यङ्स्टर्सहरूलाई चाहिँ आकर्षण बनाउने होइन, हाम्रो चाहिँ नि गर्नु पर्यो।
यो अलिकति युवा पुस्ताहरू जस्तो अहिले नो not eigen भनेर जुन एउटा क्याम्पेन चल्यो नि होइन, यो अलिकति पुरानो पुस्ताहरूलाई चाहिँ बिदा दिनुपर्छ भन्ने जुन भावना थियो, तपाईँलाई चाहिँ के लाग्छ?
एकदम एकदम एकदम
तपाईँ पनि राजनीतिक कर्मीको हिसाबले होइन?
एकदम। त्यो अहिले के छ भन्दाखेरि संसार एउटा मोबाइलमा छ होइन, र अहिलेको यङ्स्टर्सहरू सबैभन्दा बढी चाहिँ प्राविधिक प्रयोग गर्ने होइन, गेजेटहरू प्रयोग गर्ने भएको हुनाले उनीहरू चाहिँ संसारको हरेक कुनामा छिर्छन् होइन, अपडेट लिइरहेछ।
अपडेट लिइराखेको हुन्छ। हो।
त्यसले गर्दा अब के हो त भन्दाखेरि नोकिया हिजोको दिनमा नोकिया यस्तो ब्रान्ड थियो नि त, तर नोकियाले एक समयमा अपडेट नगर्दाखेरि होइन अन्य मोबाइलहरू आयो नि, त्यस्तै अब यसमा पनि हामीले अपडेट रहनुपर्छ होइन, हरेक स्तरलाई नेतृत्वमा त्यो हिसाबमा
आफूलाई अपडेट गर्न हो। नेतृत्वमा हजुर नीति कार्यक्रमहरू सँगसँगै नेतृत्व पनि नयाँ पुस्ताको।
एकदम एकदम एकदम। अहिले हेर्नु त नेपाली काङ्ग्रेसकै विश्वप्रकाश शर्माको प्रेस हेर्नुहोस्, गगन थापाको हेर्नुहोस्, प्रदीप पौडेल हेर्नु त विश्वप्रकाशलाई होइन।
गगन थापाको।
त्यसले गर्दाखेरि त्यसलाई पनि अब चाहिँ पार्टीले सूक्ष्म रूपमा हेर्नुपर्ने हुन्छ।
हस्, thank you.
धन्यवाद।